आफ्नै ज्वाइँबाट छोरीको विभत्सपूर्ण हत्यापछि आमा जिउँदो लास सरह भएकी छिन्। छोरीको निर्मम हत्या हुँदा कुन चाहिँ आमाले सहन सक्छिन् होला र दर्शकबिन?
हामीले छोरीको ज्यान देख्न पाएनौँ, हाम्रो छोरी आज गुमायौँ। हामीले छोरी गुमाएको हामी धेरै पीडामा छौँ। हाम्रो छोरीलाई जति रुवाएको छ ऊ त्यति रोएर मर्नु परोस् त्यसलाई।
हामी जाँदैछौँ, हामी आफै हेर्छौँ होइन, हामी दिँदैनौँ कसैलाई नि। हाम्रो त्यहाँको अब कानुन अनुसारको कारवाही हुनु पर्यो। ज्वाइँसँग त पुलिसले लानभन्दा अलि अगाडिसम्म कुरा भयो। पुलिसले त्यो घर खानतलास गर्ने बेलाभन्दा अघिल्लो दिन बेलुका कुरा भयो।
के भन्नुहुन्छ ममताजी हराइसकेर उहाँलाई पुलिसले पक्राउ नगर्ने बेलासम्म चाहिँ तपाईँहरूलाई चाहिँ के भन्नु?
मसँग कता गइरहेछ आउली, तपाईँको लागि भेटिन्छ जस्तो लाग्छ कि भेटिँदैन जस्तो, भेट्नु त पर्ने नै हो भन्नुहुन्थ्यो। अनि त्यति मात्रै भन्नुभयो। अनि तपाईँको लागि चाहिँ कि तपाईँले केही गर्नुभयो कि तपाईँकै हातको कुरा छ, तपाईँले मेरो छोरीलाई बाँकी राख्नु भएन जस्तो शङ्का लाग्यो मलाई भनेर भनेको। स्यो हो तपाईँको छोरी कति किलोको हो तपाईँको छोरी, म एउटाले के गर्न सक्छु भने।
ममता काफ्ले हत्या प्रकरणमा एकपछि अर्को तथ्य बाहिरिँदैछ। प्रहरीले ममताको घरको खोजी तलासी गर्दा 4वटा सुटकेस र धारिलो हतियार फेला पारेको छ। ममताको हत्या गरेर शव लुकाउने भूमिका खेलेको भन्दै उनका श्रीमान नरेश भट्टलाई प्रहरीले हिरासतमा पुर्याएर अन्तिम बयान लिँदैछ। ममताको शव भने अझै फेला परिसकेको छैन। नरेश भट्टले ममताको शव काटेर टुक्रा टुक्रा पारेर लुकाएको आशंका पनि गरिएको छ। तर यथेष्ट प्रमाण फेला नपरुन्जेलसम्म सत्य तथ्य यही नै हो भनेर किटान गर्ने आधार भने देखिँदैन। भर्जिनियामा घटेको यो घटनाले यतिबेला विश्वभर नै ममताको न्यायको लागि आवाज उठेको छ। नेपाली नर्समाथिको यो निर्मम हत्याले विश्वकै ठूलो प्रजातान्त्रिक भनिएको देश अमेरिकाको शान्ति सुरक्षामाथि नै गम्भीर प्रश्न उठेको छ। साथसाथै नेपालमा मात्र होइन, अमेरिका जस्तो वैभवशाली मुलुकमा पनि घरेलु हिंसाको शिकार हुँदो रहेछ भन्ने कुरा घाम झैँ छर्लङ्ग भएको छ। भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रेजिस्टर नर्सको रूपमा कार्यरत ममता नरेशबीच प्रेम विवाह भएको थियो। 5 वर्ष अघि अमेरिका बसाइकै क्रममा सामाजिक सञ्जालबाट चिनजान भएर 2077 मङ्सिर 25 गते नरेश र ममताबीच बिहे भएको थियो। काभ्रे पनौती घर भएकी ममता विवाहको 8 महिनापछि 2078 साल साउन 10 गते नेपालबाट अमेरिकाका लागि उडेकी थिइन्। प्रेमलाई विवाहमा परिणत गरेकी ममताको एउटी छोरी पनि छिन्। गत साउन 16 गते बेपत्ता भएकी ममताको अहिलेसम्म पनि लास भेटिएको छैन। प्रहरीले भने हत्याको आशंकामा नरेशलाई पक्राउ गरेर बयान लिइराखेको खबर बाहिरिएको छ। यतिबेला भर्जिनिया प्रहरीले नरेशलाई पक्राउ गरेर अदालत उपस्थित गराएको छ। उनीमाथि ममताको हत्या गरी शव लुकाएको अभियोग लागेको छ। नरेशले 30 जुलाईमा घरभित्रै आफ्नै श्रीमतीलाई हत्या गरेको र हत्यापछि शव घिसार्दै बाहिर ल्याएको प्रमाण फेला परेको प्रहरीले अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख छ। अदालतमा पेश भएको कागजातमा उनको घरकै बेडरुममा हत्या गरेर शव बाहिर घिसारेको प्रमाण फेला परेको समाचार संस्था सीएनएनले उल्लेख गरेको छ। प्रमाणको रूपमा बेडरुम र बाथरुममा रगत देखिएको बताइएको छ। अभियोजकहरूले जुलाई 30मा नरेशले 3वटा चक्कु किनेको र त्यसको भोलिपल्ट सफाईका लागि आवश्यक सामग्री किनेको भेटिएको बताइएको छ। नरेशले थुप्रै प्रमाण नष्ट गर्ने प्रयास गरेको पनि बताइएको छ। उनले मनासस पार्कमा रहेको आफ्नो घर बिक्री गर्ने तयारी पनि गरेका थिए। केही दिन अघि मात्र उनले आफ्नै टेस्ला गाडी भने बिक्री गरिसकेका थिए। उनले छोरीलाई नेपाल फर्काउनका लागि कागजात पनि तयार पारिसकेका थिए। ममता भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रेजिस्टर्ड नर्सको रूपमा कार्यरत थिइन्। यता नरेश पक्राउ परेको र उनलाई श्रीमतीको हत्या गरेको आरोप लागेको खबर परिवार र आफन्तले विश्वास गर्न पनि सकेका छैनन्। दर्शकबिन, ममताको हत्याको पछाडि उनका श्रीमान नरेशको मात्र हात थियो अथवा पर्दा पछाडि अन्य शक्तिहरू पनि हाबी भएको थियो, यो त भोलिको दिनमा अनुसन्धानले बताउने नै छ। तर त्योभन्दा पहिले तपाईँले यो घटनाको बारेमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। ममताको न्यायको लागि तपाईँले पनि आवाज बुलन्द गर्न जरुरी छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि हामी अर्को अपडेट लिएर उपस्थित हुने नै छौँ।
किन बोल्न सक्दैनन् माया गर्ने पामा फुपूहरू? थाहा हुँदा हुँदै पनि किन जुट्न सक्दैनन् म छु भन्ने साथीहरू? किन न्यानो अङ्गालोमा बेर्न सक्दैन न्याय खोज्न जबरुमा आउने नागरिक समाजहरू? किन न्याय न्यानो अङ्गालोमा बेर्न सक्दैन न्याय खोज्न जुर्मुराउने नागरिक समाजहरू? प्रश्नहरू कसैलाई होइन।
यी प्रश्नहरू अरू कसैलाई होइन, प्रश्न म आफैलाई गर्छु, किन खुल्न सक्दिनँ म? प्रश्न म तिमीलाई गर्छु, किन बोल्न सक्दिनौ तिमी? प्रश्न म हामीलाई गर्छु, किन आँट्न सक्दैनौ हामी? किन लड्न सक्दैनौ हामी? न्याय खोज्न जुर्मुराउने हामी किन लड्न सक्दैनौ हामी? न्याय खोज्न जुर्मुराएका आज हामी घरेलु हिंसाले पीडित छोरी चेलीलाई न्यानो अङ्गालोमा बेर्न किन सक्दैनौ हामी? घरेलु हिंसाले पीडित छोरी चेलीलाई न्यानो अङ्गालोमा बेर्न किन सक्दैनौ हामी? धन्यवाद।
Thank you so much.
Okay.
Break up my family. Well, I'm here to tell you today, he was breaking up my family. I was not doing that. I want you to understand, we are here today for Mamta. And I am so grateful to hear that my delegate, Michelle Maldonado, is going to be putting domestic violence on the spotlight, and I want to be right there with her. I am no longer ashamed to tell my story, to tell my survival. When Mamta disappeared, I thought there's an underground domestic violence. She's safe. That was my hope. But then the more I learned, I found that was not true. Do not think that the first hit is the last hit. Do not think that the next time he hits the counter is the last time he's going to hit the counter. Don't think by controlling your money, he's not abusing you. Please, if there's anyone here that can listen to what I'm saying and understand what I'm saying, I need you to come out. I need you to say something. We are here for you. I am Helen Zarita. My name is on Facebook. I am here for you. Thank you.
Helen, thank you. I mean, you have walked through fire and you are certainly a hero, and we
बगेका छैनन् तिम्रा आँसु, सायद तिम्रो आँसु आफूभित्र बगाउँछौ तिमी। हो, यो पक्कै हो, अरूलाई खुसी बाँड्न तिमी चाहन्छौ, सायद आफ्नो दुःख र वेदना अरूलाई बदल्न आफूभित्रै समाहित गर्छौ तिमी। बगेका छैनन् तिम्रा आँसु, सायद तिम्रो आँसु आफूभित्र बगाउँछौ तिमी। हो, यो पक्कै हो, अरूलाई खुसी बाँड्न तिमी चाहन्छौ, सायद आफ्नो दुःख र वेदना अरूलाई बदल्न आफूभित्रै समाहित गर्छौ तिमी।
उनीहरूलाई कस्तो कानुन छ त्यहाँ चले, कस्तो के छ होइन, सबैभन्दा कडाभन्दा कडा कारबाही हुनु पर्यो। हाम्रो छोरी त अब भेटाइरहेको छैन अहिलेसम्म, केही थाहा छैन।
नरेश भट्टजीको परिवारले तपाईँहरूलाई केही सम्पर्क गर्नुभएको छ, केही भन्नुभएको छ?
छैन। हामीले चाहिँ फोन गर्छौँ अनि माइलो भाइले मसँग दाजुको बोलचाल छैन भनिदिन्छ, अनि कान्छोले बोलचाल त छ मसँग 6-7 दिन भयो कुरा नभएको भनिदियो। त्यति बेला मेरो छोरीलाई फोन लागेन बाबु, दाजुलाई सोध्नुहोस्, दाजुले फोन उठाउनु भएन भन्दाखेरि त्यसो भन्नुभयो भाइहरूले। अनि बाआमाको फोनै लागेन त्यति बेला, पछाडि लाग्यो,
उठाउनुहुन्न उहाँले।
अहिले त उठाउनुहुन्न।
तपाईँको अन्तिम पटक ज्वाइँसँग कहिले कुराकानी भएको?
ज्वाइँसँग त पुलिसले लानभन्दा अलि अगाडिसम्म कुरा भयो। पुलिसले त्यो घर खानतलास गर्ने बेलाभन्दा अघिल्लो दिन बेलुका कुरा भएको थियो।
के भन्नुहुन्छ ममताजी हराइसकेर उहाँलाई पुलिसले पक्राउ नगर्ने चाहिँ तपाईँहरूलाई चाहिँ के भन्नु,
मसँग कता गइरहेछ आउली, तपाईँको लागि भेटिन्छ जस्तो लाग्छ कि भेटिँदैन जस्तो, भेट्नु त पर्ने नै हो भन्नुहुन्थ्यो। अनि त्यति मात्रै भन्नुभयो। अनि तपाईँको लागि चाहिँ कि तपाईँले केही गर्नुभयो कि तपाईँकै हातको कुरा छ, तपाईँले मेरो छोरीलाई बाँकी राख्नु भएन जस्तो शङ्का लाग्यो मलाई भनेर भनेको। सियो हो तपाईँको छोरी, कति किलोको हो तपाईँको छोरी, म एउटाले के गर्न सक्छु भनेर भन्नुभयो। मलाई त भन्नुभयो, मैले सोधेको, मलाई।
त्यतिसम्म नि भन्नुभएको?